दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल। आजको विशेष रिपोर्टमा हामी विक्रम सम्वत 1882मा महारानी त्रिपुरा सुन्दरीको सम्झनामा नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाले नेपालकै जीवित इतिहास धरहरा बनाउनु भएको थियो। काठमाडौँको मुटुमा रहेको सुन्धारामा अवस्थित 11 तले धरहरा 1990 को भूकम्पले भत्काएको थियो। भूकम्पपछि 9 तलामा सीमित रहेको धरहराको राणा प्रधानमन्त्री जुद्ध शमशेरले पुनः पुनर्निर्माण गर्नुभएको थियो। दुईवटा भूकम्पले पटक पटक धरहरा भत्किँदा पनि धरहराको ऐतिहासिक मौलिक पहिचानले पर्यटकको आकर्षकको केन्द्रबिन्दु बनेको थियो। 2072 साल वैशाख 12 गते आएको भूकम्पले त धरहराको ठुटो मात्रै रहने गरी भत्काएको थियो। ठूलो धनजनको क्षति हुनुका साथै 54 जनाले ज्यान गुमाएका थिए। लामो समयको विवाद र पुनर्निर्माणमा आर्थिक अभावका कारण भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि पुनर्निर्माण हुन सकिरहेको थिएन। प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री भएका बेला मै बनाउँछु मेरो धरहरा अभियान घोषणा गर्नुभएको थियो। उहाँले घोषणा गरेको लगभग 3 वर्षपछि प्रधानमन्त्री ओली आफै दोस्रो पटक प्रधानमन्त्री भएपछि मात्रै धरहराको पुनर्निर्माणले गति पाएको थियो। आजभन्दा करिब ठिक एक वर्ष अघि 2075 पौष 22 गतिका दिन प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको शिलान्यास गर्नुभएको थियो। ऐतिहासिक धरहराको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले धरहरा पुनर्निर्माणमा कसैले सहयोग नगरे जनताबाट एक एक रुपियाँ उठाएर भए पनि धरहरा बनाउने घोषणा गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले आफू पनि छिट्टै धरहराको टुप्पोमा बसेर सुन्दर काठमाडौँ सहरलाई निहाल्ने सोचमा रहेको प्रतिक्रिया दिनुभएको थियो। पौष 22 गते नै धरहराको जग हाल्नुभएका प्रधानमन्त्रीले घोषणा गरेको एक वर्षपछि धरहराको पुनर्निर्माणको कार्य 32% सकिएको छ। धरहराको 22 तला मध्ये 4वटाको निर्माण सम्पन्न भइसकेको आयोजना प्रमुख श्यामचन्द्र श्रेष्ठले बताउनुभयो। अहिलेसम्म अन्डरग्राउन्ड सहित 4 तला निर्माण भएको छ। प्रत्येक 15 दिनमा एक तला थप गर्ने लक्ष्यसहित निर्माण कार्य तीव्र गतिमा भइरहेको आयोजना प्रमुख श्यामचन्द्र श्रेष्ठले बताउनुभयो। धरहराको पुनर्निर्माण 2 वर्षमा सक्ने गरी जीआईटीसी रमण जेवीले प्राधिकरणसँग 2075 मङ्सिरमा ठेक्का सम्झौता गरेको थियो। 3 अर्ब 48 करोड 16 लाख 91 हजार 240 रुपियाँ लागत रहेको धरहरा निर्माणका लागि हालसम्म 75 करोड रुपियाँ खर्च भइसकेको छ। धरहराको पुनर्निर्माण सकिएपछि यसलाई बसन्तपुरसँग जोडेर पर्यटन व्यवस्थापन र प्रवर्धन गर्न सकिने अपेक्षा गरिएको छ। गोसरा हुलाक कार्यालय र राष्ट्र बैंकको टक्सार कार्यालय स्थानान्तरण गर्ने काम पनि सकिएको छ। हुलाक कार्यालयका लागि प्रिब्याग भवन निर्माण गरिएको छ भने राष्ट्र बैंकलाई नेपाल औषधि लिमिटेडको कम्प्लेक्समा भवन निर्माण गरी हस्तान्तरण गरिएको आयोजना प्रमुख श्रेष्ठले बताउनुभयो। श्रेष्ठले स्थानीयको माग अनुसार उत्तरतर्फ सडक खोलिएको र मूल सडकमा जोड्ने गरी गुरु योजना स्वीकृत भएको छ। भूकम्पका कारण ढलेको धरहरा पुनर्निर्माण गरिँदा अब पुरा कंक्रिटको प्रयोग गरिने भएको छ। 2 वर्षभित्र पुनर्निर्माण सकाउने उद्देश्य राखिएको छ। 22 रोपनीमा बन्ने धरहरा सरकारले अब 22 तलाको निर्माण गर्नेछ। 1990 को भूकम्प अघि 11 तला भएको धरहरा भुइँचालोले भत्काएको 2 तलापछि 9 तलामा सीमित रहेको थियो। अब धरहरा भर्याङ होइन, लिफ्ट चढेर पुग्ने व्यवस्था हुनेछ भने पहिलेको भन्दा मजबुत हुने प्राधिकरणले दावी गरेको छ। यसका साथै अब बन्ने धरहरामा 2 तलाको भूमिगत पार्किङ हुनेछ भने यसको जग 48 फिट चौडा हुनेछ भने कुल 22 तलाको चौडाइ क्रमशः घट्दै 24 फिटसम्म जानेछ। 2 वर्षमा निर्माण सक्ने गरी करिब 4 अर्ब रुपियाँ लागत लाग्ने अनुमान गरिएको छ। 3 बेसमेन्ट रहने नयाँ धरहराका 2 तला भने भूमिगत रहनेछन्। निर्माण योजनाको 2 वर्षमध्ये अन्तिम 1 वर्षभित्र धरहराको रङरोगन एवं धरहरालाई अन्तिम रूप दिने योजना बनाइएको छ। धरहरामा मिन्ट अर्थात् सिक्का बनाउने तरिका सहितको संग्रहालय बनाउने तयारी गरिरहेको छ। संग्रहालयमा नेपालका ऐतिहासिक सिक्काका साथै ती सिक्का बनाउने तरिका पनि देखाइनेछ। पुनर्निर्माण प्राधिकरणले जीआईटीसी रमण जेबी निर्माण कम्पनीलाई 2 वर्षको समय मात्रै दिने र समयमा नै काम पूरा गर्न नसकेमा 0.05% हिसाबले क्षतिपूर्ति असुल गरिनेछ भने त्यस अगावै निर्माणको काम सके निर्माण कम्पनीलाई 0.05% हिसाबले नै बोनस दिनेछ। करिब 42 रोपनी क्षेत्रफलमा फैलिने धरहरा परिसरमा संग्रहालय, नाटकघर, झरना, आकर्षक बगैँचा, रेस्टुरेन्ट, पार्किङ लगायतका सुविधाहरू हुनेछन्। पहिले जस्तो धरहरा चढ्न भर्याङ चढेर स्वासा गर्ने नभई लिफ्टबाट नै धरहराको टुप्पोमा पुग्ने व्यवस्था हुनेछ। धरहरा चढ्ने र ओर्लिने दुईतर्फी लिफ्ट हुनेछ। धरहरा बाहिरबाट हेर्दा पुरानो जस्तै देखिए पनि भित्री भाग अत्याधुनिक हुनेछ। बेसमेन्टमा तलमाथि गर्नका लागि लिफ्टको व्यवस्था गरिनेछ। बेसमेन्टमा बाहिरको प्रकाश प्राकृतिक तवरले भित्र पठाउने समेत व्यवस्था मिलाइएको छ। पुनर्निर्माणपछि सञ्चालनमा आउने धरहराको स्वामित्व नेपाल सरकारमै रहने पनि प्राधिकरणले जनाएको छ।
कहाँसम्म पुगेको छ हाम्रो यो आयोजनाको काम?
यो चाहिँ हाम्रो सेप्टेम्बर 30, 2018मा चाहिँ हाम्रो एग्रिमेन्ट भएको थियो पुनर्निर्माण प्राधिकरणसँग। त्यसपछि हामीले चाहिँ वर्क चाहिँ साइट पोजिसन चाहिँ हामीले यस अक्टोबर 7बाट चाहिँ सुरु गऱ्यौँ 2018बाट चाहिँ। अहिले अब अहिलेको अवस्थासम्म आउँदा चाहिँ हामीले लगभग 25% फाइनेन्सियली काम सिद्धिसक्यो भने फिजिकल्ली 35% जति काम सिद्धिसकेका छौँ। यो लेभलमा हामी अहिले डबल बेसमेन्टमा बसिरहेका छौँ भने डबल बेसमेन्टमा यो त पछाडि हाम्रो धरहरा टावर छ, जुन चाहिँ हाम्रो चौथो तला ढलान भइसकेको छ र तर लोवर बेसमेन्ट र डबल बेसमेन्ट बाहेक चौथो तला के अरे अप्पर बेसमेन्ट बाहेक चौथो तला चाहिँ ढलान भइसकेको छ। अनि ठ्याक्क तपाईँको यो हाम्रो मेरो अगाडि चाहिँ तपाईँको ट्रिपल बेसमेन्ट पार्किङ छ, जहाँ हुलाक गोसरा छ। त्यहाँ दुईवटा चाहिँ यो पार्किङमा चाहिँ तपाईँको गाडी 600-700 सानो गाडी देखेर 1000-1200 चाहिँ बाइक अडिने छ। र त्यसपछि ट्रिपल बेसमेन्ट पार्किङ पछि चाहिँ हाम्रो यो मिन्ट म्युजियम बस्नेछ, जहाँ चाहिँ टक्सार भवन छ, त्यहाँ चाहिँ मिन्ट म्युजियम बस्नेछ। त्यहाँ त्यसपछि त्यसको ठ्याक्क अपोजिटमा चाहिँ हाम्रो यो क्यान्टिन ब्लक बन्ने छ र त्यो अनि अर्को दुईवटा टास्क भने चाहिँ हाम्रो एउटा रेस्टोरेसनको टास्क छ, एउटा चाहिँ भीमसेन टावर, पहिला पुरानो टावरलाई चाहिँ टफन ग्लासले छोप्नु छ पर्ने छ भने 12 mm को त्यसलाई रेस्टोर गरेर त्यसपछि यता आएर सुन्धारालाई चाहिँ जीवित बनाएर राख्नुपर्ने छ, त्यो पानी बगाउनु पर्ने छ, त्यहाँ धाराहरूलाई जलप गर्नुपर्छ, सुनको जलप दिएर र हाम्रो ढुङ्गाहरूलाई त्यहाँ मर्मत गरेर रेस्टोर गरेर केमिकल ग्राउट गरेर त्यो गरेर चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ त्यसरी चाहिँ हाम्रो प्रोजेक्ट टास्कभित्र पर्छ भनेर हाम्रो चाहिँ टोटल हाम्रो 42.2 रोपनी जग्गा छ भने यो चाहिँ पुरै हरियाली हुनेछ, बगैँचाहरू हुनेछ, मानिसहरू घुम्न लायकको ठाउँ हुनेछ, फुवारा हुनेछ, यस्तो हुनेछ। र हाम्रो धरहरा टावरमा चाहिँ तपाईँको यो के छ भने हाम्रो धरहरा टावरभित्र चाहिँ 79.9.2 मिटर हाइट छ भने डबल तपाईँको अप्पर बेसमेन्टदेखि माथि चाहिँ त्यो, अनि यसको माथि चाहिँ पुरानै गजुर हालिन्छ भने यसको भित्र तपाईँको के छ भने दुईवटा लिफ्ट छ र भर्याङ पनि हुनेछ। लिफ्ट चाहिँ 10 पेसेन्जरको दुईवटा लिफ्ट हुनेछ भने यहाँ बच्चादेखि बुढासम्म नै माथि धरहरा चढ्न सक्ने छ भने यसको 20औं तलामा चाहिँ एउटा डेक हुनेछ, जहाँ चाहिँ 50 देखि 55 मान्छे चाहिँ त्यहाँबाट अवलोकन गर्न सकिन्छ र त्यहाँ डेस्कटपहरू पनि ठुल्ठुलो स्क्रिनहरू हुनेछ र यहाँ काम कसरी भएको थियो, कन्स्ट्रक्सन अवधिभर काम कसरी भएको थियो र पहिलाको इतिहासहरू झल्किने चिजहरू हामी देख्न पाउँछौँ। अहिले चाहिँ हाम्रो यो धरहराको चाहिँ मेन हाम्रो फोकस चाहिँ हामीले धरहरा टावरलाई दिएका छौँ। धेरै तपाईँको ठ्याक्क मेरो पछाडि छ, तपाईँले देख्नु भएको छ 4 तलाको धरहरा चाहिँ बनिसकेका छौँ, हामीले कास्टिङ गरिरहेका छौँ। अब यसको चाहिँ हरेक हामीले एउटा माइलस्टोन क्रममा माइलस्टोन पनि राखेका छौँ, हरेक 14-15 दिनमा चाहिँ ढलान गर्ने, त्यो भित्रै हाम्रो काम भइरहेछ र हामीले 9-10 दिन हामी अगाडि नै छौँ र यसलाई हामीले झारेर 10-11 दिनमा पुऱ्याउने कोसिस गरिरहेछ। त्यो पनि हामीले त्यसलाई पनि माइलस्टोन राखेर एउटा चाहिँ वर्क प्रोग्राम टास्कमै बनाएका छौँ र हामीले यो हाम्रो दिएको स्टिपुलेट टाइम 2020 को अक्टोबर 8मा चाहिँ यसको धरहरा टावर चाहिँ, किनभने टावरको ठाउँ चाहिँ हामीलाई पहिला नै साइट पोजिसन भएको थियो भने यो हाम्रो हुलाक भयो, हुलाकको ट्रिपल बेसमेन्टमा हुलाक भयो, हाम्रो ठ्याक्क मेरो अगाडि छ त्यो पश्चिमतिर त्यहाँ ट्रिपल बेसमेन्ट पार्किङ भयो, अनि आएर तपाईँको मिन्ट म्युजियम भयो, त्यसपछि हाम्रो क्यान्टिन ब्लक भयो, त्यो पछि आएको हुनाले त्यसको साथसाथै हामी प्यारलली काम लागेको छ भने हाम्रो मेन फोकस चाहिँ धरहरा टावर भएकोले यो
15-15 दिनमा चाहिँ एक तला चाहिँ थप गर्ने भनेर पनि भनिएको थियो, त्यो लागू अहिले भइसकेको छ कि छैन?
अहिले हामीले त्यो चाहिँ ग्राउन्ड फ्लोरको त्यो माथि यो बेसमेन्टको माथि चाहिँ ग्राउन्ड फ्लोरदेखि चाहिँ त्यो वर्क प्रोग्राम हाम्रो माइलस्टोनमा राखेको हो, त्यो मिट भइरहेछ र हाम्रो 13-14 दिनमा भइरहेछ र अहिले हामीले दिएको टाइमभन्दा पनि 9 दिन अगाडि छौँ।
निर्माण गर्दाखेरि केही स्थानीयहरूले पनि अवरोध गर्नुभएको थियो। त्यसै गरी चाहिँ यो हाम्रो टक्सार विभाग र हुलाक चाहिँ सर्नुपर्ने हुन्छ होइन, यो हाम्रो निर्माणका लागि, यसको लागि कहाँ प्रोसेस पुग्यो?
यस्तो छ, अब यो चाहिँ पहिला थियो होइन, अब सरकारी प्रोसेस हो होइन, त्यहाँ अफिसहरू थियो, यो हुलाक थियो, टक्सार गुलाक हुलाक गोसरा थियो। अहिले तपाईँ हाम्रो यो हाम्रो उपकरणहरू देख्नु भएको छ, त्यहाँ हुलाक गोसरा थियो, हामीले डिसमेन्टल गरेर हामीले यति खनिसकेका छौँ, लगभग 9 मिटर तल आइसकेका छौँ त्रिपल बेसमेन्टको लागि। यो हामीले साइट पाइसकेका छौँ र यो चाहिँ अब विभिन्न कारणहरूले अब त्यहाँ पहिला अफिस सञ्चालन भइरहेको थियो, त्यो कारणले गर्दा अलिक ढिलो त भइहाल्छ, अब भइसकेको छ। हामीले मेन म्युजियम टक्सार जहाँ चाहिँ मेन म्युजियम बस्ने त्यो ठाउँ पनि पाइसकेका छौँ। त्यहाँ पनि हामी डिसमेन्टलहरू गरिरहेका छौँ र त्यहाँ भवन बनाउनलाई डिसमेन्टल गरिरहेका छौँ भने अब एउटा पाउन भनेको हामीलाई एउटा काठमाडौँ मलको चाहिँ सञ्चय कोषको ब्लक बी पाउन सकेका छैन, त्यो पनि मन्त्री परिषदबाट निर्णय भइसकेको छ भने त्यहाँको लागि चाहिँ अब टाइम दिएको छ। अब त्यो पाएपछि चाहिँ हामीले सम्पूर्ण साइट चाहिँ पाए जस्तो हुनुहोस्।
जस्तो काठमाडौँ मलमा चाहिँ के हाम्रो धरहराको के भन्छ?
काठमाडौँ मलमा चाहिँ धरहराको यो लगेर यो हाम्रो त्रिपल बेसमेन्टको पार्किङको त्यहाँसम्म जान्छ, त्यो छेउसम्म जान्छ जहाँ पिपल बोर्ड छ यो उत्तरतिर, त्यहाँसम्म जान्छ भने र अनि त्यहाँ चाहिँ एउटा रोड छ, त्यहाँ 6 मिटरको रोड हुनेछ। त्यहाँ रोड चाहिँ त्यो रोड चाहिँ हाम्रो यो मचा ढोका भन्छ, टक्सारको बिचमा एउटा मचा ढोका भन्ने थियो जो एक वर्षमा चाहिँ खुल्थ्यो। त्यो हाम्रो स्थानीय र पुनर्निर्माण प्राधिकरण मिलेर चाहिँ त्यो बाटो खोलिसकेको छ र अहिले खिचापट्टितिर जाने बाटो, सङ्घटाबाट खिचापट्टितिर जाने बाटो त्यही भएर भइरहेछ। त्यो बाटो सिधा चाहिँ टुडीखेलमा निस्किने बाटो हुनेछ, त्यसको लागि चाहिँ त्यो बाटो युज हुनेछ।
बाहिरबाट हेर्दा चाहिँ पुरानो 11 तलाको, तर हाम्रो भित्रबाट चाहिँ 22 तलाको हुन्छ भनेर चाहिँ आएको छ। यो कुरा चाहिँ यो खास कस्तो के हो यो?
यो हजुरले भने ठिकै हो। यो पहिला यो मोडर्न टेक्नोलोजीले भनेको छ, किनभने कन्क्रिटले भनेको छ, डन्डीले भनेको, बालुवाले भनेको छ, किनभने भूकम्प प्रतिरोधक हुनु पर्यो। पहिलाको जस्तो सुर्खी इँटाले भनेको छ, दुई तिनचोटि भत्क्यो मान्छे, अस्ति पनि 54-55 जना मान्छे मऱ्यो। त्यस्तो नहोस् भनेर चाहिँ यो मोडर्न टेक्नोलोजी हुनेछ। तर बाहिरबाट चाहिँ पहिलाकै जस्तो गोलो तपाईँ झ्याल पनि हुनेछ भने गोलो गोलो झ्याल त्यही स्टाइलको हुनेछ भने प्रत्येक दुई तलामा चाहिँ बाहिरबाट चाहिँ एउटा कर्निस हुनेछ, जहाँ तपाईँले भन्नुभयो भने दुई तलामा चाहिँ कर्निस राखेर चाहिँ त्यसमा लाइट चाहिँ राखेर छ। र अनि हुँदाखेरि चाहिँ भित्रबाट चाहिँ हाम्रो स्ट्रक्चर चाहिँ 22 तला हुनेछ, बाहिरबाट हेर्दा चाहिँ 11 तला हुनेछ।
जस्तो अब हाम्रो सम्पदाविदहरू पनि आउनुहुन्छ होला चेक गर्नको लागि होइन, अनुगमनका लागि, पुरानै स्थितिमा चाहिँ बन्छ होला कि बन्दैन, के भन्नुहुन्छ उहाँहरूले?
यो चाहिँ डिजाइन चाहिँ पहिला सुरुमा डिजाइन चाहिँ पुरातत्व विभागबाटै भएको थियो, त्यही भएर चाहिँ पुरातत्वमा चाहिँ केही हामीले यसमा नेपालको धरोहर भएको हुनाले चाहिँ त्यसमा चाहिँ सबै हेरिरहेछन्। यो सुन्धारा भयो, पुरानो भीमसेन टावर भयो, यो धरहरा भयो, सबै पुरातत्व पुरानै स्टाइलले बनेको छ र पुरानो बाहिरबाट देखावट चाहिँ पुरानो हुनेछ। त मैले अघि नै भने मोडर्न टेक्नोलोजी चाहिँ युज हुनेछ, किनभने त अहिले चाहिँ भूकम्पको प्रतिरोधक हुनु पर्यो, मान्छे मर्नु भएन, त्यही भएर मोडर्न टेक्नोलोजी। तर हेर्दाखेरि पहिलाको जस्तै हुनेछ र बच्चादेखि बुढासम्म चाहिँ यसलाई धरहरा चढ्न सक्ने वातावरण चाहिँ बन्नेछ।
अब जस्तो पहिला हामी पनि होइन, मैले पनि कतिचोटि पटक चढेको छु। अब माथि टुप्पासम्म पुग्दाखेरि एकदमै स्याहार फ्याफ्या भएर चाहिँ हामीले चाहिँ धरहरा चढ्ने गरेका थियौँ। अहिले कस्तो व्यवस्था गर्नुभएको छ?
हाम्रो दुईवटा लिफ्ट छ, दुईवटा लिफ्टमा 20 जना 10-10 प्यासेन्जरको दुईजना लिफ्ट जानेछ र त्यो लिफ्ट चाहिँ हाम्रो ग्राउन्ड फ्लोरबाट चाहिँ तपाईँको सिधै गएर चाहिँ 20 तलामा रोकिनेछ। अनि त्यहाँ चाहिँ भर्याङ पनि छ, भर्याङ चाहिँ अब भर्याङबाट मान्छे चढ्न मन लाग्यो भने भर्याङबाट छ, तर धेरै जस्तो लिफ्टबाटै चल्ला जस्तो मलाई महसुस भएको छ, किनभने अब लिफ्टबाट सजिलो पनि हुन्छ, भर्याङमा 22 तलासम्म छ अलिकति। अनि त्यसको केही भएर चाहिँ अब अल्टरनेटिभ त सोच्नु पऱ्यो, केही भएर लिफ्ट चलेन भने चाहिँ हामीले भर्याङ युज गर्छन् भनेर चाहिँ भर्याङ पनि राखेको छ।
जस्तो अहिले मैले यहाँ कामदार पनि देखिरहेको छु होइन, काम गर्ने कतिजना हुनुहुन्छ, कुन कुन सेफ्टमा गरिराख्नु भएको छ?
यो हामीले चाहिँ सुरुदेखि प्रोजेक्ट सुरु गरेदेखि चाहिँ हामीले चाहिँ एउटा प्लानिङ गरेर चाहिँ बिहानदेखि र बेलुकाको सिफ्ट गरिरहेछौँ। बिहानको सिफ्ट भनेको 7 बजीदेखि 6 बजीसम्म र बेलुका भनेको 6 बजीदेखि 5 बजीसम्म गरिरहेछौँ। र अहिले हाम्रो धेरै जसो नेपाली नै छन् कामदार चाहिँ, यहाँ तराईतिर तराईवासी र पहाडीवासी पनि छन्। अहिले हाम्रो धेरै ट्रेन गरेर विदेशमा काम गरेर टावरमा चाहिँ धेरै अब डन्डीको फर्माको काम चाहिँ अलिक गाह्रै काम भएको हुनाले ट्रेन कामदारहरू पनि छन्। र अहिले हाम्रो लगभग चाहिँ 300को हाराहारीमा चाहिँ स्टाफदेखि सबै गरेर चाहिँ 300को हाराहारीमा काम गरिरहेछन् भने बिहान बेलुका पनि काम भइरहेछ। र हामीले चाहिँ यो प्लानिङ गरेर अब चाहिँ के गर्छ भने चारवटा कम्पोनेन्ट चाहिँ मेन मेन बनाउनु पर्नेछ, त्यसको प्लानिङ गरेर हामीले चाहिँ म्यान पावर थप्दै जानेछौँ।
जस्तो यो हाम्रो धरहराको त मेन हाम्रो धरहराको मुख्य आकर्षण त टावर नै भयो, यो बाहेक हाम्रो के के बन्छ अब?
अब हामी जहाँ बसिरहेका छौँ धरहरा विद्युत डबल बेसमेन्ट विथ धरहरा टावर भयो। त्यसपछि आएर चाहिँ ठ्याक्क तपाईँ हामी बसेको ठ्याक्क अपोजिटमा एउटा चाहिँ ट्रिपल बेसमेन्ट पार्किङ बन्नेछ, जहाँ चाहिँ गाडीहरू आएर पार्किङ गर्नेछ भने त्यसको माथि चाहिँ बगैँचाहरू हुनेछन्, फोहोराहरू हुनेछन्। अनि त्यसपछि ठ्याक्क हामीले तपाईँको पश्चिम उत्तरमा चाहिँ म्युजियम हुनेछ, त्यसको अपोजिटमा क्यान्टिन ब्लक हुनेछ भने अर्को दुईवटा टास्क भनेको चाहिँ हाम्रो रेस्टोरेसनको टास्क हुनेछ, एउटा सुन्दरा रेस्टोरेसन, एउटा भीमसेन टावरको रेस्टोरेसन।
जस्तो हाम्रो अब 3 अर्ब 48 करोडको लागतमा निर्माण भइरहेको भनिएको छ, अहिलेसम्म हाम्रो कति बजेट खर्च भइसकेको छ?
25 करोड लगभगको 25% फाइनेन्सियली काम भयो। त्यसको चाहिँ मतलब त्यसको हाम्रो 3 अर्ब 8 करोड चाहिँ हाम्रो ब्याट भएको बजेटको चाहिँ तपाईँको फाइनेन्सियली चाहिँ 25% भयो भने हामीले चाहिँ 75 करोड 76 करोडको काम चाहिँ गरिसकेका छौँ। अब एउटा बिल चाहिँ हाम्रो आइपिसी चाहिँ त्यसको 3-4 करोडहरू अझै थप्नेछ।
र अन्त्यमा चाहिँ यो हाम्रो यो पुनर्निर्माणका लागि विशेष गरेर सरकारी पक्ष भनौँ, त्यसै गरी स्थानीयहरूले पनि कतिको सहयोग गरिरहनु भएको छ त?
अहिले बिचमा एउटा यहाँ धरहरामा चाहिँ पहिला पुरानो धरहरामा चाहिँ के थियो भने सबैतिरबाट चाहिँ यहाँ इन्ट्रान्स थियो मान्छेहरूको मुसो, यताबाट शहीद गेटतिरबाट, खिचा बगडीतिर, भोटेबहालतिर, यो सङ्कटातिर थियो। त्यो अहिले चाहिँ हामीले किनभने सेफ्टीको हिसाबले जहाँ पनि कन्स्ट्रक्सनमा चाहिँ अब यसलाई सिल गर्नुपर्छ, किनभने मान्छे लड्न सक्छ, यता सेफ्टीको मध्यनजर गरेर त्यो उहाँहरूलाई चाहिँ अलिकति घुमेर जानु पर्यो अनि व्यापारमा कम आयो भनेर उहाँहरूको गुनासा थियो। त्यो चाहिँ अवश्य कन्स्ट्रक्सन हुँदा त्यो काम चाहिँ हुन्छ। उहाँहरूले अहिले सहयोगै गर्नुभएको छ, काम अगाडि बढिरहेको छ, कहाँ केही छैन। अब एउटा चाहिँ बाटो उहाँहरूलाई के हुनेछ भने मचा गल्ली भन्ने खुल्याएको छ, मचा बाटो गल्ली चाहिँ जहाँ चाहिँ हाम्रो मिन्ट म्युजियमको अपोजिटमा त्यहाँ मचा गल्लीबाट सिधै हाम्रो टुँडिखेलमा बाटो निस्किन्छ। त्यसपछि उहाँहरूलाई सजिलो हुनेछ र उहाँहरूले त्यो कुरालाई हाम्रो पुनर्निर्माण प्राधिकरणको सिइओ सरसँग चाहिँ मिटिङ थियो, त्यो अनुसार चाहिँ उहाँहरू मान्नु भएको छ र त्यही अनुसार काम भइरहेछ।
हस्, thank you.